नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। संविधान सभा संसदले संविधानले दलित समुदायका बालबालिकालाई छात्रावृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था भए पनि बजेटमा उल्लेख्य नभएकोमा गुनासो व्यक्त गर्नुभएको छ। सभाको सोमबारकै बैठकमा आगामी आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमोदन वा बजेट माथिको छलफलमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका रामलखन चामरले बजेटमा आगामी वर्ष विपन्न अपाङ्गता भएका बालबालिका सहितका छोराछोरी जेनदार विद्यार्थीलाई छात्रावृत्तिको व्यवस्था गरिए पनि दलित बालबालिकाका लागि व्यवस्था गरिएको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले यही जेठ 15 गते संघीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2077-78 को बजेटमा भनिएको छ, दलित समुदायलाई जनता आवास कार्यक्रम, नवीन प्रविधिमा आधारित शिल्प उत्थान, परम्परागत सिपको आधुनिकीकरण, शिक्षा, स्वास्थ्य एवं सरसफाईमा सहज पहुँच, जातीय भेदभाव र छुवाछुत विरुद्ध चेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। नेकपाकै गोपी बहादुर आछामीले रुकुम घटनामा निष्पक्ष छानबिनका लागि उच्च स्तरीय संसदीय समिति गठन गरी दोषीमाथि कारवाही गर्नुपर्ने माग गर्नुभएको छ। सोही दलका जीवन बुढाले विकासको समावेशिताका सिद्धान्त र आवश्यकताका आधारमा बजेट तथा आयोजना अगाडि सारिएको बताउनु भएको छ। राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको 19 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गते शुक्रबार राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, नवयुवराज निराजन, अधिराज कुमारी श्रुति सहित 10 जनाको हत्या भएको थियो। नेपाली नागरिकले ऐतिहासिकै कालो दिनको रूपमा लिँदै आएको यो दिनमा सरकारी तवरबाट कुनै कार्यक्रम नगरिए पनि विभिन्न संघ संस्थाले भने श्रद्धाञ्जली अर्पण समेत गर्नुभएको छ। यस वर्ष कोरोना भाइरसको कारणले रोकथामका लागि लकडाउन जारी भए पनि वीरेन्द्रको सम्झनामा राजावादीहरूले औपचारिक कार्यक्रम गरेका छैनन्। तर योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषदले लकडाउनकै बीच ललितपुरको जावलाखेलमा रहेको वीरेन्द्रको शालिगमा माल्यार्पण गरिएको छ। लकडाउनले सर्वसाधारणको उपस्थिति नभए पनि जावलाखेल आसपासका केही मानिसहरू त्यहाँ पुग्नु भएको थियो। आध्यात्मिक परिषदका अध्यक्ष शंकर पौडेलले देशभक्त राजा वीरेन्द्रको सम्झनामा लकडाउन हुँदाहुँदै औपचारिक कार्यक्रम गर्न नसकिए पनि माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरिएको बताउनु भएको छ। यस्तै गुनिउचोलो तथा राष्ट्रिय सचेतना अभियानकी अध्यक्ष लक्ष्मी भद्राले जावलाखेल आसपासका मानिसहरूको शालिगमा पुगेर शालिगमा माल्यार्पण गर्नुभएको थियो। स्याङ्जाको आँधी खोलामा अवैध रूपमा माछा मारेको भन्दै जिल्ला प्रहरी कार्यालय स्याङ्जाले 4 जना युवालाई नियन्त्रणमा लिई कारवाही गरेको छ। लकडाउनको मौका छोपेर आँधी खोलामा करेन्ट लगाई माछा मारिएको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। पुतली बजार नगरपालिका 11 बगालथोक स्थित आँधी खोलामा माछा मारेको अवस्थामा युवकलाई नियन्त्रणमा लिएर कारवाही गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख विमल राज कणेलले बताउनु भएको छ। कणेलका अनुसार पुतली बजार नगरपालिका वडा नम्बर 10 बस्ने 39 वर्षका बसन्त राणा, सोही वडाका 37 वर्षीय सन्दीप गुरुङ, वर्ष 26 का सनोज थापा र वर्ष 38 का चौबहादुर गुरुङ रहनु भएको छ। पक्राउ परेका 4 जनालाई जिल्ला प्रशासन कार्यालय स्याङ्जाले जनै 5000 जरिमाना गरेको छ। उनीहरूबाट प्रहरीले एक फ्राइट ब्याट्री, एक थान मोटर तार र माछा छोप्ने कुडुलो र 23 थान रस्सी नियन्त्रणमा लिएको प्रहरी प्रमुख कणेलले बताउनु भएको छ। करेन्ट लगाएर जलचर मार्न नपाइने कानूनी व्यवस्थालाई हामीले प्रयोग गरेको हो, प्रहरी प्रमुख कणेलले भन्नुभयो। अवैध तवरले माछा मार्ने जो कोहीलाई पनि अब उपरान्त कानूनी कारवाहीको भागीदार बन्ने बताउनु भएको छ। बन्दाबन्दीको मौका छोपेर अवैध धन्दा गर्नेहरू कानूनी कठघरामा जानेछन्, कणेलले भन्नुभयो।
लकडाउनको अवस्थामा आँधी खोलामा माछा मार्ने क्रम बढ्दो रहेको बेला प्रहरीले चलाएको यो कदमले अब माछा मार्ने क्रम रोकिन सक्ने विश्वास स्थानीयले लिनुभएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 गलकोट हुलाकका कृषकहरूले बन्दाबन्दी लकडाउनलाई प्रभावकारी रूपमा आफ्नो खेतीपातीमा लगाएर बिताउनु भएको छ। बजारमा यति बेला लकडाउनका कारण मानिसहरू घरभित्रै बस्दा बस्दा वाक्क दिक्क बनेका बेला गलकोट हुलाकका 60 घर परिवारका कृषक एक भएर आफ्नो बारीमा देखिनु भएको छ। उहाँहरूले गलकोट हुलाक कृषि तथा पशुपालन श्रमिक कृषक समूह निर्माण गरेर अहिले 271 रोपनी बारीमा सुन कागती 2 नामको 7000 बिरुवा लगाउनका लागि खाल्टा खन्ने काम सकिएको र कागती धनकुटा पारिपातले अमिलो अनुसन्धान प्रजाति केन्द्रबाट ल्याउने तयारी भएको गलकोट हुलाक कृषि तथा पशुपालन श्रमिक कृषक समूहका सचिव चिन्तामणि अर्यालले बताउनु भएको छ। उहाँले भन्नुभयो, यो मात्रै होइन, त्यही भूमिमा हामीले अकबरी 1701 नामक खुर्सानीका 41,500 बिरुवा लगाउने तयारी भएको छ र 1500 लगाइसकिएको उहाँले बताउनु भएको छ। कृषक अर्यालले भन्नुभयो, अहिले विश्वमा कोरोनाको महामारी छ। विदेश गएका युवा पनि गाउँ फर्किनु भएको छ। आफ्नो भएको पाखाबारीलाई सदुपयोग गरेर आत्मनिर्भर बन्नुपर्ने बताउँदै उत्पादनमा जोड दिने कुरामा हामी लागेका छौं। उहाँले भन्नुभयो, हामीले कागती लगाएर बाँकी रहेको जमिनमा साउनमा भेडारी, मास, भट्ट लगायत लहरे बाली लगाउने तयारीमा रहेको सोही अनुसार अगाडि बढेको बताउनु भएको छ। समूहका सचिव चिन्तामणि अर्यालले भन्नुभयो, हामीले लकडाउनलाई सही रूपमा प्रयोग गरेका छौं। समूहमा कार्य गरेर भए पनि सामाजिक दूरी कार्य गरेर आफ्नो बारीमा प्रयोग गर्ने काम अगाडि बढिरहेको र उत्पादनलाई कम लागतमा बढी उत्पादन दिने हिसाबले अगाडि बढेको कुरा बताउनु भएको छ। हाम्रो कामलाई देख्नेले प्रशंसा गर्नुभएको छ। त्यही प्रशंसा नै हाम्रो लागि उत्प्रेरणाको स्रोत बनेको छ, कृषक अर्यालले भन्नुभयो। गलकोट हुलाक कृषि तथा पशुपालन श्रमिक कृषक समूहका अध्यक्ष देवीलाल अर्याल रामुले भन्नुभयो, हामी सबै गाउँ नै मिलेर आफ्नो पाखा बारी र बाँझो बारीलाई सही रूपमा प्रयोग गरेर कृषिमा अगाडि बढेका छौं। सबै गाउँलेको एक मत भएकाले पनि कार्य गर्न सहजता भएको बताउँदै अहिलेसम्म आफ्नै निजी लगानीमा अगाडि बढेको बताउँदै भोलिका दिनमा हाम्रो कामलाई सही रूपमा मूल्याङ्कन गरेर सहयोग गरे भने ठिकै छ, नत्र हामीले आफ्नो कामलाई अगाडि बढाएका छौं। अहिलेको परिवेशमा लकडाउनलाई सही रूपमा प्रयोग गर्दै आएको कृषिमा रमाउँदै आएको अर्यालले बताउनु भएको छ। विगत लामो समयदेखि खानेपानीको अभाव झेल्दै आएका यहाँका सबै घरमा एक घर एक धारा जडान गरिएको छ। नगरभित्रका 14वटै वडामा खानेपानीको अभाव भएका गाउँ बस्तीमा सबै घरमा धारा जोड्ने अभियान अन्तर्गत वालिङ 1 धरमपानीका 26 घरमा पानी पुगेको हो। वालिङ नगरपालिका स्थानीय उपभोक्ताको श्रमदान सहित चौरादी घर दामपानी लिफ्टिङ खानेपानी योजना निर्माण सम्पन्न भएसँगै घर घरमा धारा जडान गरिएको वडा नम्बर 1 का वडा अध्यक्ष एवं नगर प्रवक्ता केदार काफ्लेले बताउनु भएको छ। वालिङ नगरपालिकाको 27,52,936 र स्थानीय उपभोक्ताबाट 6,05,646 गरी कुल 33,58,582 को लागतमा उक्त आयोजना सम्पन्न भएको वडा अध्यक्ष काफ्लेले बताउनु भएको छ। वडाभित्र शुद्ध खानेपानीको सहज आपूर्तिका लागि नगरपालिका, प्रदेश सरकार, केन्द्रीय सरकारको लागतमा आधा दर्जन बढी खानेपानीका योजनाहरू सञ्चालनमा रहेका छन्। वडा अध्यक्ष काफ्लेले भन्नुभयो, साना मझौला तथा वृहत योजना मध्ये केही योजनाहरू सम्पन्न भइसकेका छन् भने अन्य निर्माणको चरणमा रहेको हुँदा निर्माण सकिएसँगै वडामा प्युठमा बोकेर पानी खाने समस्याको अन्त्य हुने कुरा बताउनु भएको छ। बस्तीभन्दा तल रहेको गौरादीको मूलबाट पानी विद्युतीय सहायतामा तानेर गाउँभन्दा माथि पुर्याएर त्यही मार्फत वितरण गरिएको इन्जिनियर ध्रुव रेग्मीले बताउनु भएको छ। बस्तीभन्दा झण्डै 500 मिटर तल रहेको मूलबाट पानी तानेर बस्तीमाथि रहेको ट्याङ्कीमा संकलन गरिएको छ। इन्जिनियर रेग्मीले भन्नुभयो, त्यहाँ संकलन भएको पानी स्थानीयले आवश्यकता अनुसार खोलेर घर घरमा वितरणको व्यवस्था मिलाएका छौं। एक गाग्री पानीका लागि बस्तीभन्दा तल रहेको बौरादी मूलमा आधा घण्टा समय खर्चेर जानुपर्ने बाध्यता रहेको उपभोक्ता समितिका सचिव मीरा काफ्लेले बताउनु भएको छ। एक गाग्री पानीका लागि कम्तीमा पनि आधा घण्टा समय छुट्याउनु पर्थ्यो, कुवा इनारमा गएर पालो पर्खिनु पर्थ्यो, सचिव काफ्लेले भन्नुभयो। लिफ्टिङ खानेपानी योजना सम्पन्न भएसँगै खानेपानीका लागि घण्टौं हिँडेर आउजाउ गर्ने समस्याको समेत बचत भएको छ। खानेपानी योजना सञ्चालन तथा मर्मतका लागि प्रत्येक घर धुरीबाट मासिक रूपमा आर्थिक संकलन गर्ने गरिएको सचिव काफ्लेले बताउनु भएको छ। पानीका लागि बस्तीभन्दा तल रहेको कुवा इनारमा जानुपर्ने बाध्यताको अन्त्य भएपछि प्रत्येक घर घरमा धारा आउँदा स्थानीय हर्षित हुनुभएको छ। कुवा तथा इनारमा पानी लिन जाने स्थानीयलाई घर घरमै धारा जडान भएपछि हर्षित हुनुभएका साथै समयको समेत बचत भएको सचिव काफ्लेले बताउनु भएको छ। स्याङ्जाको वालिङको क्वारेन्टाइनमा बसेकाहरूलाई खाना खुवाउनका लागि महिलाहरूले पातको टपरी गाँसेर उपलब्ध गराउनु भएको छ। वालिङ 10 स्थित पाइनियर्स माविको क्वारेन्टाइनमा बस्दै आएकाहरूलाई खाना खुवाउनका लागि महिलाहरूले पातको टपरी गाँस्नु भएको हो। पाइनियर्स रोज आमा समूहका आबद्ध महिलाहरूले आफै नजिकैको वनमा गएर पात टिपी टपरी गाँसेर निशुल्क उपलब्ध गराउँदै आउनु भएको छ। क्वारेन्टाइनमा बसेकालाई सहजताका लागि टपरी गाँसेर उपलब्ध गराएको समूहकी सचिव खुमा पाण्डेले बताउनु भएको छ। उहाँले भन्नुभयो, लकडाउनको समयलाई सदुपयोग गर्दै हामीले सामाजिक कार्य गरेका छौं। प्लास्टिकमा खानुभन्दा टपरीमा खाना खान पाउँदा आफूहरू निकै खुसी भएको क्वारेन्टाइनमा बसेकाहरूको भनाइरहेको छ। क्वारेन्टाइनको व्यवस्थापनका लागि युवाहरू समेत खटिनु भएको छ। सरसफाई, बसोबास तथा खानाको व्यवस्थापनका लागि लियो क्लब वालिङले सहयोग गर्दै आइरहेको क्लबका अध्यक्ष एवं क्वारेन्टाइन व्यवस्थापन संयोजक दीक्षान्त प्रताप खाँडले बताउनु भएको छ। पाइनेज माविको क्वारेन्टाइनमा 50 जना भारतबाट आएकाहरू बस्दै आउनु भएको छ। वालिङका आदर्श मावि लगायतका विद्यालयमा बनाइएका क्वारेन्टाइनमा भारतबाट आएकाहरूलाई राखिएको छ। उनीहरू स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा रहेको वालिङ नगरपालिका स्वास्थ्य शाखा प्रमुख कमल प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। पाल्पाको रामपुर नगरपालिकामा वडा नम्बर 5 मा प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम सुरु गरिएको छ। सोमबार रामपुर नगरपालिका 5 को सेनिटाजारी क्षेत्रमा वडा अध्यक्ष हिमलाल मल्लको अध्यक्षतामा एक कार्यक्रम गरी कार्यक्रमको शुभारम्भ गरिएको छ। कार्यक्रमका लागि रामपुर नगरपालिकामा 57 लाख रकम प्राप्त भएको छ। काम नपाएर समस्यामा परेका युवालाई छनौट गरी नगरले विशेष गरी सडक निर्माणको काममा प्राथमिकता दिएको कार्यक्रमका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम आचार्यले बताउनु भएको छ। रोजगार युवालाई वा बेरोजगार युवाहरूलाई रोजगार दिन यो कार्यक्रम सञ्चालन गरिएको हो। काम नपाए बेरोजगार भएर घरमै बसेका युवाहरूलाई आफ्नो गाउँठाउँमा काम गर्न पाउँदा खुसी लागेको छ। नगरपालिकाले कोरोनाका करले यो वर्ष निवेदन खुलाउन नसकेको र गत वर्ष आवेदन दिएका युवाहरूलाई छनौट गरी काममा लगाएको छ। नगरका 10वटै वडामा एक एकवटा योजना सुचारू गरी 25 देखि 30 जना युवा परिचालन गरिएको प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम नगर संयोजक नीरज पोखरेलले बताउनु भएको छ। वडाका 29 जना युवा छनौट गरी गोकुटादेखि स्ट्यानीसरसम्म गौडाहा जोड्ने सडकको स्तर उन्नति कार्य सुरु भएको छ। शुभारम्भ कार्यक्रमको सञ्चालन वडा सचिव महेश प्रसाद भट्टराईले गर्नुभएको थियो। रामपुर नगरपालिकाको वडा नम्बर 6 र 8 मा पनि कार्यक्रम शुभारम्भ गरी सञ्चालन गरिएको छ। कोरोनाको कहरले विभिन्न क्षेत्रमा मजदुरी गर्ने श्रमिकहरू काम गर्न नपाएर हैरानीमा परेका बेला प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम मार्फत नगरपालिकाले काम दिएपछि सजिलो भएको छ। वडागत रूपमा 4 लाख रकम विनियोजन गरेको नगरले योजना हेरेर आवश्यकता अनुसार रकम थप गर्ने नगरपालिकाले जनाएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।